नै भयो अनि सबैजनाले राम्रै खेल्नुभयो। हामीसँग अब सबैजना पोटेन्सियल प्लेयरहरू नै छ। सो अब फाइनलको लागि नै फाइट गर्ने हो। अब आजसम्म हामी सिल्भर मेडलमै छौँ अब बोथ टिम नै। अब भोलि चाहिँ हामी गोल्ड मेडलको लागि फाइट गर्नेछ अब दुवै टिम। भोलि गएर एकजना मात्रै च्याम्पियन हुने हो। अब जसले बढी अब फिल्डमा मेहनत गर्छ, डिसिप्लिनमा खेल्छ, जसले एज अ टिम खेल्छ, अब त्यसले नै जित्ने हो। सो हामी रेडी नै छौँ र हामी आफ्नो तर्फबाट बेस्ट दिनेछौँ। यो चाहिँ अब एक वर्षमा हामीले अब तिनवटा फाइनल अब खेल्दैछौँ होइन। अब एज अ क्याप्टेनको रूपमा पनि यो चाहिँ पर्सनली अब इम्प्याक्ट पर्छ र अब जे होस् फेरि पनि अब चान्स आएको छ हामीलाई फेरि अब इम्प्रुभ गर्नलाई होइन, फेरि अब गोल्ड मेडल अब जित्नलाई, अब च्याम्पियन हुनलाई। अब भोलिका दिनमा अब भोलि चाहिँ अब पक्कै पनि हामी एज अ टिम राम्रै गर्छौँ होइन। अब यो पर्सनली मलाई मात्रै नभएर अब हामी टिमलाई नै छ नि त, अब टिमलाई नै अब हामीले चाहिँ गोल्ड मेडल नजितेको यतिका वर्ष भइसक्यो, हामीले जित्नै पर्छ भन्ने हामी सबैमा एउटा जुन त्यो एउटा भोक छ नि त, सकभर हामीले कम मिस्टेक गर्नु पऱ्यो र हामीले एज अ टिम खेल्नु पऱ्यो र अब डिसिप्लिनमा बसेर अब कोचको अनुसार फिलोसफी अनुसार चाहिँ हामीले लास्टसम्म चाहिँ हामीले खेल्यौँ भने पक्कै पनि राम्रो रिजल्ट हुन्छ जस्तो लाग्छ।
राम्रै भयो तिनवटा म्याच। एक किर्गिस्तान पनि 6 वर्षपछि राम्रै मोटिभेट लिएर आएको थियो, राम्रो स्ट्रक्चर बनाएर आइरहेको थियो। तिनीहरूसँग नै हाम्रो टफ भयो म्याच चाहिँ। सो सेकेन्डमा लेबनन त झन् उनीहरूको अब त्यति ज्ञान त थिएन, तर पछि कोचको भनाइबाट थाहा बुझ्दाखेरि चाहिँ 13 जना प्लेयर्सहरू युरोपमा र अस्ट्रेलियामा खेल्छ। उहाँहरूको एक्सपिरियन्सले गर्दाखेरि पनि हामीले जति खेल्यौँ, हामीले जित हासिल गऱ्यौँ, त्यो नै इम्पोर्टेन्ट थियो होइन। एउटा कोचिङ करियरमा पनि एकदम राम्रो हो, तिनवटा फाइनल एक वर्षमा खेल्नु भनेको त होइन मेरो लागि चाहिँ। सो किनभने हामीले चाहिँ त्यसको लागि एउटा ट्रफी जित्न सकिरहेको छैनौँ नि त वुमेन्स फुटबलले चाहिँ। अनि त्यसले गर्दाखेरि एकदमै यसलाई चाहिँ हामीले चाहिँ भित्रबाट चाहिँ मनन गरिरहेको छौँ कि हामीले ट्रफी जित्नैपर्छ र हामीले त्यसको लागि राम्रो काम गर्नुपर्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ यो एकदम इम्पोर्टेन्ट छ। तिनवटा अब वाफमा नि हामीले बाजी मार्दा मार्दा गयो। सो साफमा चाहिँ पनि हामी आफ्नै ट्याक्टिकल मुभमेन्टमा हाम्रो सो लास्ट एउटा बाँकी छ। अब चाहिँ यसलाई चाहिँ हामीले चाहिँ एकदम धैर्यताको साथ चाहिँ एकदम राम्रो माहौल क्रिएट गरेर प्लेयर्सहरूसँग चाहिँ अन्डरस्ट्यान्डिङ गरेर एउटा राम्रो वातावरण सिर्जना गरेर चाहिँ यो ट्रफीलाई जति जसरी हुन्छ यहाँ जित्ने वातावरण मिलाउँदैछौँ।